समाएर राखेको थियो। सँगसँगै फेरि अदालतले 40,000 भारोटीमा रिहा गर्यो, फेरि अर्को के जाति मुद्दा मारवाडीले हालेको मुद्दामा फेरि समायो। यो चोर मुसोको खेलले दुर्गा प्रसाई जस्ता अभियन्ताहरू र हामी जस्ता अभियन्ताहरूलाई अत्यन्तै मर्माहत बनाएको छ। त्यसो भएको कारणले गर्दा दुर्गा प्रसाई दाईलाई हिजो फेरि न्यायालयहरूको पनि न्यायालय, मुख्य न्यायालय सर्वोच्च अदालतले जुन तरिकाले एउटा न्याय दिएर त्यहाँबाट न्याय हुनुभएको छ, उहाँलाई हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ र न्यायालयप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छौँ। यहाँ केही न्यायालय यस्ता न्यायालय छन् जुन अवैधानिक रूपमा मिनबहादुर गुरुङहरूबाट आएको पार्टी कार्यालयलाई आएको फन्डहरू वैध दिनुपर्छ भनेर घोषणा गर्छन् भने केही न्यायालयहरूमा अझै पनि न्याय जीवित छ भन्ने पनि हामीलाई आभास भएको छ आदरणीय साथीहरू। त्यसो भएको कारणले गर्दा रवि लामिछानेहरू पनि जति सक्दो छिटो यदि सहकारीको पैसा उहाँको हातमा गएको हो भने जति सक्दो छिटो अनुसन्धान गरेर खुलसेट बहस गर्नुपर्छ। रिङ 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 घुमाउनु आवश्यक हुँदैन, जसको कारणले गर्दा मानव अधिकारको हनन भयो भन्ने कुरा हामी यहाँ स्पष्ट रूपमा भन्न चाहन्छौँ। यदि 87 अर्ब लुटेका अन्य काङ्ग्रेस एमाले माओवादीका चाहिँ कार्यकर्ताले लुटेको कारणले गर्दा अन्यको केही पनि हिसाब नहुने, तर 65 करोड रुपियाँ ग्यालेक्सी फोर्केमा गएकै कारणले गर्दा रविमाथि ज्यादती भएको हो भने यसमा पनि सहकारी पीडितहरूले त्यो 65 करोडबाट 87 अर्बको हर्जना भुक्तान गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरोमा पनि यहाँ जनता जनसमुदायले बुझ्न आवश्यक छ। त्यसो भएको कारणले गर्दा 87 अर्बको पैसा सहकारी।